नमस्कार मेरा प्यारा मित्रहरू, आज मैले हजुरलाई राशिको बारेमा, हाम्रो हेडिङ के छ त राशिको बारेमा, राशि कसरी चिन्ने र राशिहरू कति किसिमका हुन्छन् त्यसको विषयमा म हजुरहरूलाई जानकारी दिन जाँदैछु। योभन्दा पहिले हजुरहरूलाई थाहा हुनुपर्ने छ कि हाम्रो राशिहरू कतिवटा हुन्छन् त। राशि जहिले पनि 12वटा हुने गर्दछन्। यहाँ हेर्नुहोस्, मैले सिरियल नम्बरमा लेखिदिएको छु, सिरियल वाइज। मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि। मेष राशिदेखि सुरु भएर मीन राशिसम्म टुङ्गिनेलाई नै टुङ्गिन्छ राशि। र यसको अङ्ग्रेजी नामहरू पनि मैले यहाँ लेखिदिएको छु। अब हजुरले यो राशिहरूबाट, आजको विषय राशिमा हो। अब हजुरले कसैको पनि कुण्डली हेर्दाखेरि, त्यहाँ राशि कसरी चिन्ने त, त्यो कुण्डलीबाट हजुरले राशि कसरी चिन्ने त भन्ने विषयमा जाँदैछु। मैले यसका लागि यहाँ एउटा कुण्डली बनाउँछु। अब हेर्नु, यो हजुरको कुण्डली हो। अब यो कुण्डलीबाट हजुरले कसैको पनि कुण्डली पाउनु भएको छ होइन, त्यो कुण्डलीबाट कसरी पत्ता लगाउने त हजुरले राशि भन्ने कसरी पत्ता लगाउने त। अब हजुरले कुण्डली कसैको हेर्दाखेरि, जस्तो कुण्डलीमा नम्बर हुन्छ 12वटा नम्बर, जस्तो हजुरको यहाँ 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number, 9 number, 10 number, 11 number र 12। यहाँ कुण्डलीमा जहिले पनि 12वटा नम्बर हुन्छ। यो चाहिँ क्लकवाइज डाइरेक्सनमा हुन्न, जहिले पनि एन्टी क्लकवाइज डाइरेक्सन। जस्तो यहाँ एन्टी क्लकवाइज भन्दा क्लकवाइज त हजुरको यसरी घडीको सुई चल्छ। अब यसमा चाहिँ अपोजिट, त्यसको अपोजिट, जस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12। धेरै जसोको कुण्डलीमा 1 2 3 4 यसरी नै चलेको हुन्छ। कसै कसैको फरक पनि हुनसक्छ। अब कुण्डली अनुसार फरक हुन्छ, मान्छे अनुसार फरक हुन्छ, त्यसको जन्म अनुसार फरक हुन्छ, त्यसको जन्म बार अनुसार फरक हुन्छ होइन। अब हजुरले यसरी अब कुण्डली हेर्ने बित्तिकै हजुरले त्यसको राशि के हो त, जस्तो हजुरले आफ्नै कुण्डली खोलेर हेर्नुभयो भने मेरो राशि के हो। यदि हजुरहरूले धेरै जसो मान्छेहरूलाई थाहा हुन्न आफ्नो राशि के हो भनेर, धेरै जसो कसै कसैलाई थाहा हुन्छ तर कसैलाई थाहा हुँदैन। अब कसरी थाहा पाउने त मेरो राशि के हो? हजुरले कुण्डली खोलेर हेर्नु, जुन ठाउँमा कुण्डलीको जुन ठाउँमा पनि च लेखेको, कुण्डलीको जुन ठाउँमा पनि च लेखेको भेटाउनु भयो भने हजुरले च लेखेको फर्स्टमा यदि 1 नम्बरमा च लेखेको भेटाउनु भयो भने हजुरको मेष राशि हुन्छ च। हजुरको यदि 4 नम्बरमा या 4 नम्बरमा च लेखेको हुन्थ्यो भने यसको सिरियल वाइज जाँदाखेरि 4 नम्बर कटकट, हजुरको कटकट राशि हुन्छ। यदि हजुरको 10 नम्बरमा, मानौँ 10 नम्बरमा छ भने हजुरको च लेखेको छ भने कुण्डलीमा 10 नम्बरमा के छ, मकर, हजुरको मकर राशि। यसरी नै हजुरले यो राशि, हाम्रो आफ्नो राशि र अरू अथवा अरूको राशि पत्ता लगाउन सक्नुहुन्छ। र यो राशि हजुरले कसरी, यति 12वटा राशि हजुरले कसरी कण्ठ गर्ने, यसको लागि एउटा मन्त्र जस्तै भन्दा नि फर्मुला छ। यो राशिहरू कसरी 12वटा राशिहरू त हजुरले कण्ठ गर्नुपर्ने हुनेछ। अब यसलाई कसरी कण्ठ गर्ने त सजिलो उपाय मैले यहाँ छोटकरीमा लेखिदिनेछु, हजुरले हेर्न सक्नुहुन्छ। यहाँ यो चाहिँ एउटा यस्तो फर्मुला हो जसले हजुरलाई राशिहरू यत्रो 12वटा राशिहरूलाई कण्ठ गर्न सजिलो मद्दत गर्दछ। मे, मेव, मिक, सी, कतु, मधु, मकुमी। मे भनेको मेष राशि, ब भनेको वृश्चिक राशि, मी भनेको मिथुन राशि, क भनेको कर्कट राशि, सी भनेको सिंह राशि, अनि फेरि क भनेको कन्या राशि, तु भनेको तुला राशि, बी भनेको वृश्चिक राशि र ध भनेको धनु राशि। यस्तै गर्दै हजुरले 12वटा मन्त्रहरू कण्ठ गर्नका लागि यसलाई 10 चोटि, हजुरले 20 चोटि, जतिचोटि हजुरले यसलाई जतिचोटि रिपिट गर्नुभयो, हजुरले कण्ठ गर्नुभयो, त्यसलाई त्यतिचोटि नै हजुरले जति कण्ठ गर्नुहुन्छ त्यति नै हजुरको दिमागमा बस्छ। आजको भिडियो यति नै राशिको लागि। अब अर्को भिडियोमा हजुरलाई मैले अब देवता र राक्षस गणका विषयमा कुरा गर्नेछु। र यो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र आफ्नो साथीहरूसँग सेयर पनि गरिदिनु होला। हस्त, धन्यवाद।